अब कसरी राख्नुपर्ने त्यसलाई है, कसरी राख्नुपर्ने, अब भाइब्रेसनमा राख्नुपर्ने हो कि साइलेन्टमा राख्नुपर्ने हो कि अनि स्विच अफ गरेर राख्नुपर्ने हो कि, तपाईँले एकदमै त्यसमा ध्यान दिनुहोस्, मध्यनजर गरिदिनु हुन्छ। हामी परमेश्वरको वचन हामी सुन्नेछौँ। यदि तपाईँहरूसँग बाइबल छ भनेदेखि बाइबल पल्टाउन सक्नुहुन्छ, अनि मोबाइल छ भनेदेखि मोबाइलमा पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। हामी केही कुराहरूलाई हेरेर वचनको सेवालाई हामी निरन्तर अगाडि बढाउनेछौँ। अनि तपाईँले पल्टाउन सक्नुहुन्छ यस समयमा एफिसीको पुस्तकलाई पल्टाउन सक्नुहुन्छ। एफिसी 5 अध्यायको हामी 16 र 17लाई हामी हेरेर अनि आजको यस सेवालाई, वचनको सेवालाई हामी अगाडि बढाउनेछौँ। कसैले पाउनुभयो भनेदेखि एफिसी 5 अध्यायको 16 र 17लाई पढिदिनु हुनुको निम्ति म अनुरोध गर्दछु। कसैले पाउनुभयो?
समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसकारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ।
हालेलुया। भर्खरै हामीले पढ्यौँ कि एफिसी 5 अध्यायको 16 र 17 हामीले पढ्यौँ। यहाँ के छ भने समयको कुरा छ है, समयको कुरा छ। अनि समयको कुरा भएको कारणले गर्दाखेरि मैले विषय पनि त्यही लिएर आएको छु। विषय यो छ, समयको सदुपयोग गरौँ र प्रभुको इच्छा बुझ भनेर यो शीर्षकमा राखिएको छ। यसकारण समयको सदुपयोग चाहिँ हामीले गर्नुपर्दछ अनि प्रभुको इच्छा के हो त्यो चाहिँ हामीले बुझ्नुपर्दछ। हालेलुया, बुझ्नुपर्दछ। हामी आफ्नै इच्छामा होइन, आफ्नै कुरामा होइन, तर प्रभुको इच्छा र प्रभुको कुरालाई अगाडि बढाउनु पर्दछ। अनि यहाँ यसो लेखिएको छ, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ, यसकारण मूर्ख नहौ तर प्रभुको इच्छा के हो सो बुझ भनेर यहाँ हामीले पाउन सकिन्छ। अनि परमेश्वरले हामीलाई चाहिँ समय दिनुभयो। यदि परमेश्वरले समय नदिनु भएको भए समय के हो भन्ने कुरा हामीले बुझ्ने नै थिएनौँ। अनि त्यतिखेरको अवस्थामा के थियो, कसो थियो हामी जान्दैनौँ, तर उत्पत्तिको पुस्तकमा परमेश्वरले भन्नुभयो आकाश र पृथ्वी हो। अनि त्यसपछि विभिन्न कुराहरू भयो, अनि दिनका कुराहरू भयो होइन। अनि दिन उहाँले सृष्टि गर्नुभयो, रात पनि उहाँले सृष्टि गर्नुभयो, सबै कुराहरू उहाँले सृष्टि गर्नुभयो। त्यस कारणले गर्दा यो समयहरूलाई पनि उहाँले नै सृष्टि गर्नुभएको, उहाँले नै बनाउनु भएको। अनि अहिलेको हामी के भन्छौँ भनेदेखि अब समयकै विषयमा हामीले हेर्ने हो भने सेकेन्ड होइन, मिनट, घन्टा, दिन, हप्ता, महिना र वर्ष गरी चाहिँ समय बितिरहेको छ। यी सबै कुराहरू चाहिँ परमेश्वरले नै सृष्टि गर्नुभएको। अनि हामी यो समयमा हेरौँ कि समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग चाहिँ बुद्धिमानी साथ व्यवहार गर। अब बाहिरको भनेको के हो? बाहिरको भनेको के हो? यहाँ हेर्न सक्नुहुन्छ, हामीले पाउन सक्छौँ कलस्सी 4 अध्यायको 5 यसरी लेखिएको छ, समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर भनेर भनिएको छ। यी सब समयहरूको चाहिँ हामीले पुरा सदुपयोग गर्नुपर्दछ, किनकि दिन चाहिँ अहिले के छ? खराब छ कि दिन एकदमै खराब छ। अनि दिन खराब भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ कसरी अरू व्यक्तिहरूसँग, कसरी बाहिरकाहरूसँग चाहिँ समयको चाहिँ सदुपयोग गर्ने भन्दाखेरि बुद्धिमान साथ। यहाँ त्यही कुरा हामीले पाउन सक्यौँ, बुद्धिमान साथ चाहिँ व्यवहार गर। अनि अहिलेको यो दिन अनि परिस्थिति, यो अवस्थाहरू चाहिँ एकदमै खराब हुँदै आइरहेको छ है। अनि यो दिनहरू खराब छ भन्दै गर्दाखेरि म एउटा छोटो घटनालाई म तपाईँहरूको माझमा राख्न चाहन्छु। अहिलेको दिन, परिस्थिति, समयहरू त्यस्तै छ, खराब छ। अनि तपाईँ र हामीलाई समस्या आउन सकिन्छ, बाधा आउन सकिन्छ। त्यस कारणले गर्दा समस्या आउँछ, यो खराब दिनहरूमा समस्या आउँछ। अस्ति ताजै हो, अहिले अस्ति भर्खरकै कुरा हो, म एकदमै गहिरो निन्द्रामा थियो कि, एकदमै गहिरो निन्द्रामा थियो, रातको समय है। अनि मैले मोबाइल चार्जमा जोडेर राखिराखेको थियो, अनि फोन आयो कि अब कति बज्यो भन्ने कुरै थाहा छैन, गहिरो निन्द्रामा थियो। अनि त्यसपछि गहिरो निन्द्रामा थियो। अनि त्यसपछि फोन आइराखेको रहेछ। मैले गएर अब कति बज्यो भनेर हेर्नुभन्दा पनि कसले गरेछ फोन भनेर हेरेँ। अनि फोन चिन्ने मान्छेले गरेछ क्या, विश्वासीले गर्नुभएछ। अनि विश्वासीले गर्नुभएछ। अनि मैले फोन उठाएँ। अब रातको समयमा कति बज्यो भन्ने कुरै थाहा भएन। रातको समयमा मैले फोन उठाएँ अनि जय मसीह दाजु भनेर भने। जय मसीहको रिप्लाई नै आएन कि, जय मसीह गर्नु भएन कि उहाँ दाइले मलाई जय मसीह गर्नु भएन। अनि त्यसपछि स्पष्ट कुरा के थियो भन्दाखेरि म तिमीले खोजेको मान्छे म होइन हो, म यो मान्छे हो। त्यो मान्छेको त्यो जुन फोन उठाएको व्यक्तिको स्पष्ट के थियो भन्दाखेरि म यो ठाउँको म फलानु मान्छे हो भनेर भनेको, फलानु मान्छे हो स्पष्ट। अनि त्यो मान्छे अनि उसले यो ठाउँको यो मान्छे यो फलानु मान्छे म हो भन्न साथ मैले थाहा भयो क्या यो मान्छेले फोन गरेछ के को लागि। अनि हाम्रो एकजना त्यो विश्वासी दाइ थियो, उहाँसँग दुई दिन अगाडि हामीले मिटिङमा भेट गरेको थियो। अनि उहाँ त्यो फोन उठाउने त्यो अब को हो थाहा छैन, त्यसले भनौँ न। अनि त्यसले के भन्यो भने अब त्यसको काममा त्यो जुन त्यो दाईको काममा चाहिँ तिमीहरूले बाधा पुर्याइराखेको छ हो भन्ने कुरा गरेँ क्या मलाई थर्कायो क्या है। त्यो रातको समयमा मलाई थर्कायो। अनि के को लागि भेटेको, कसरी, किन, अनि मैले कसरी थाहै छैन हामीलाई, त्यो मान्छेसँग त्यो व्यक्तिसँग हामीले भेटेकै छैन भनेर भन्दाखेरि उसले प्रुफ देखायो कि यो यसरी तिमीहरू मिलेर यसरी गएको थियो भन्ने कुरा गरे। झट्ट मलाई याद आयो त्यतिखेर आमोस दाजुको पनि नाम आयो कि। अनि आमोस दाजुले त हामी त माथि मिटिङमा गएको थियो भनेपछि त्यही कुरा गरेछ ल। अनि त्यो दाईको काममा तिमीहरूले बाधा पुर्याएको र यस्तो उस्तो यो त्यो, अनि थर्काउन थाल्यो कि मलाई रातको समयमा थर्काउन थाल्यो। अनि मैले स्पष्ट भने कि अब त्यतिखेर हामी यो कारणले गएको हो, किन यस्तो गरेको भनेर भने। जे भए पनि हामी भेटेर कुरा गर्नुपर्छ। ए ठिकै छ, हामीले अब त्यस्तो गल्ती त गरेको जस्तो लाग्दैन हामीलाई, ठिकै छ, भेटेरै कुरा गर्ने हो भने पनि हामी भेटेरै कुरा गरौँला भनेर फोन राख्यो के, फोन राख्यो। अनि त्यसपछि यो सोच आयो के, अब विभिन्न कुराहरू सोचेँ नि त मैले, त्यस्तोसम्म त गरेको छैन यो, किन यस्तो थर्काउँछ मलाई, अब हामीलाई भनौँ न हामीलाई किन थर्काउँछ। विशेष गरी त्यतिखेरको समयमा त हामी थियौँ नि त, हामी थियौँ त धेरै थियो, मलाई नै फोन गर्नुपर्ने कारण किन जस्तो लाग्यो क्या मलाई चाहिँ। धेरै त्यो रातभरि मलाई निन्द्रै लागेन के, निन्द्रै लागेन। अनि अलिकति तनाव पनि बढेछ, तनाव पनि बढ्यो। अनि प्रभुको वचनमा भएको कारणले गर्दाखेरि फेरि मन शान्त भयो के। अनि कतिखेर निदाएछ थाहै छैन। अनि भोलिपल्ट बिहान अब त्यो दाईको फोनबाट यसरी फोन आएको थियो। अनि को किन रहेछ भनेर बुझौँ न भनेर यसो हेरेँ। अनि कलमा जाके हेर्दाखेरि, गएर हेर्दाखेरि 11 बजेर राति 11 बजेर 11 मिनटमा फोन आएछ कि मलाई। 4 मिनटसम्म बोल्यो, विभिन्न कुराहरू गरेँ। अनि फेरि हामी बातचित गर्नुपर्छ, छलफल गर्नुपर्छ यो विषयमा भनेर फोन राखेँ। अनि त्यसपछि ओहो भएन, त्यो दाईकोबाट मलाई यसरी फोन आएको थियो, पक्कै पनि त्यो दाई नै होला, तर त्यो दाईको साथसाथमै अर्को मान्छे भएर चाहिँ मलाई थर्काएको हो त्यसले भनेर मैले त्यतिखेर त्यो राति फोन गरेर भोलिपल्ट बिहान 5 चोटिसम्म फोन गरेँ, अह रिसिभ गर्नु भएन कि उहाँ दाइले रिसिभ गर्नु भएन। अनि रिसिभ नगरेपछि अनि मैले तल आएर आमोस दाईलाई भने यस्तो यस्तो है दाई भनेर भन्दाखेरि अनि आमोस दाईले त्यो दाईलाई फोन गरेछ। अनि त्यो दाईले मलाई पछि 12-1 बजीतिर कल ब्याक गरेँ के, 12-1 बजीतिर कल ब्याक गरेँ। अनि यस्तो यस्तो भनेको थियो नि तपाईँकोबाट, के हो पारा भनेर मैले त्यो दाईलाई भन्दाखेरि त्यो दाईलाई थाहै छैन, म कतै गएकै छैन, म घरमै छु, मलाई थाहै छैन भन्ने कुरा गरेँ कि। अहिले यस्तो भइराखेको छ कि छैन मलाई थाहै छैन कि। त्यो दाईको नम्बरहरूबाट मलाई फोन आयो, मलाई थर्कायो। अनि भोलिपल्ट त्यो दाईले भन्दाखेरि थाहै छैन भनिदिने कि। अनि मैले भन्न खोजेको कुरा चाहिँ हामीलाई यो समय, यो खराब समयमा चाहिँ विभिन्न समस्या, विभिन्न विभिन्न आपत्तिहरू आउन सकिन्छ के, त्यस्तो धम्की आउन सकिन्छ के। त्यो दाइले त रङ नम्बर होला अरूलाई भनेर धम्की गर्यो होला, तिमीलाई पऱ्यो भन्ने कुरा, मलाई पऱ्यो ठिकै छ, तर आमोस दाईको नाम किन आएको भन्ने कुरा गरेँ। अनि त्यसपछि अब छानबिन गर्नुपर्छ जस्तो कुरा भइरहेको थियो। अब ठुलो कुरा पनि होइन। अनि पछिल्लो समयमा फेरि त्यसरी आयो भने चाहिँ छानबिन गरौँला भनेर चाहिँ हामी अहिले ढुक्कले बसिराखेको छ। अनि मैले भन्न खोजेको चाहिँ विभिन्न समस्याहरू आउँछ कि हाम्रो अब शत्रुहरू कोही पनि छैन भनेर ढुक्कले बस्दाखेरि पनि त्यसरी आउन सक्दो रहेछ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ यो समयमा चाहिँ एकदमै दिनहरू खराब छ, जे पनि हुन सकिन्छ। त्यस कारणले मलाई 11 बजे, रातको 11 बजे फोन आएर थर्काएको जस्तै हुन सकिन्छ। कतै अन्जान नम्बरबाट, रङ नम्बरबाट तपाईँहरूले पनि त्यस्तो हुन सकिन्छ। यो दिनहरूमा, यो खराब दिनहरूमा चाहिँ त्यस्तै हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। अनि यहाँ समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यदि यो दिनहरूमा हाम्रो जति पनि यो रुपियाँ हो, पैसाहरू हुन्छ नि, यो रुपियाँ पैसाहरू त हामीले कमाउन सकिन्छ, तर बितिरहेको गइरहेको समयलाई चाहिँ हामीले ल्याउन सकिन्न कि हो। अब त्यस्तो घटना घटे त अस्ति मलाई राति, अब त्यो समयलाई फिर्ता ल्याउन सकिन्छ? सक्दैन। अब के कसो भनेर छानबिन गर्न सकिन्छ? सकिँदैन। अनि को रहेछ भन्ने कुरा पनि केही पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि यो दिनहरू एकदमै खराब छ। अनि अब जति पनि हाम्रो धन सम्पत्ति होला त्यो चाहिँ सकिँदै गए पनि कमाउन सकिन्छ, तर गइसकेको आइसकेको समय चाहिँ फिर्ता आउँदैन। त्यस कारणले गर्दाखेरि आज संसारमा धेरै कुराले गर्दाखेरि हाम्रो समय चाहिँ खेर गइरहेको छ क्या। धेरै कुराहरूले गर्दाखेरि हाम्रो समय चाहिँ खेर गइरहेको छ। अनि समय चाहिँ सदुपयोग गर्नलाई सकिरहेको छैन। तपाईँ र हामीले पनि त्यो समयहरूलाई सदुपयोग गर्न सकिरहेको छैन। त्यसैले पावलले समयको सदुपयोग गर्न र प्रभुको इच्छा बुझ्नलाई सिकाउनुहुन्छ। किनभने हरेक परिस्थिति पार गर्दै आएको पावल हो नि त। पावल कस्तो थियो? प्रभुमा आउनुभन्दा अगाडि साउल थियो। साउल हुँदाखेरि उसले के के गरे र परिवर्तन हुँदै गर्दाखेरि अनि प्रभुमा इमान्दार हुँदै गर्दाखेरि अनि त्यो एकदमै त्यो नयाँ जीवन जिउँदै गर्दाखेरिको अवस्था, त्यो समय कस्तो थियो त पावलको जीवन हेरेर पनि हामीले सिक्न सक्छौँ, हैन, सिक्न सक्छौँ। त्यसैले म यो समयमा दुईटा प्रश्न गर्न चाहन्छु है, दुईटा प्रश्न गर्न चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि तपाईँले आफ्नो समय कसरी र कहाँ खर्च गरिराख्नु भएको छ त? हो, हामीले भनौँ न, हामीले चाहिँ यो अहिलेको समयहरू चाहिँ कहाँ खर्च गरिराखेको छ त, त्यसमा अवश्य ध्यान केन्द्रित गर्नुपर्छ। अनि अर्को, यो अहिलेको समय परमेश्वरको महिमा भइरहेको छ कि छैन त? यो चाहिँ तपाईँ र मेरो जीवनबाट, यो हाम्रो जीवनबाट चाहिँ यो समयहरूमा चाहिँ परमेश्वरको महिमा अनि परमेश्वरको जुन मनपर्दो जीवन हाम्रो जीवनबाट भइरहेको छ कि छैन, त्यसमा चाहिँ अवश्य पनि हामीले हेर्नुपर्छ है। अनि एफिसी 5 अध्यायको 16 यसरी बताउँदछ, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। हो, दिन खराब छ। अब समय किन चाहिँ मूल्यवान छ त? हो, हाम्रो जीवनमा, तपाईँको जीवनमा, यो हाम्रो जीवनमा चाहिँ समय किन मूल्यवान छ अथवा समय कति मूल्यवान छ त भन्ने कुराहरूलाई हामी हेरौँ। हुन सकिन्छ हाम्रो यो जीवन छोटो होला, हो, हाम्रो यो जीवन छोटो होला, तर यो छोटो जीवनमा चाहिँ हामीले परमेश्वरको महिमा गर्नुपर्दछ। अनि यो छोटो जीवनमा यो समय चाहिँ एकदमै महत्त्वपूर्ण पनि छ। यो छोटो जीवनमा चाहिँ प्रभुलाई हामीले सम्झिनुपर्छ। प्रभुको कार्य हाम्रो जीवनबाट गर्नुपर्दछ। हरेक अवस्थामा, हरेक परिस्थितिमा, चाहे तपाईँ दुःखमा होस्, चाहे सुखमा होस्, चाहे तपाईँसँग धन सम्पत्ति नै होस् किन नहोस्, तर हाम्रो जीवनबाट चाहिँ प्रभुको महिमा गर्नुपर्दछ, प्रभुको प्रशंसा गर्नुपर्दछ। किनभने हाम्रो यो छोटो जीवन हो, लामो जीवन कहाँ छ? प्रभुमा छ। लामो जीवन चाहिँ कहाँ छ? स्वर्गमा छ। अनि त्यो स्वर्ग जानको निम्ति चाहिँ हामीले विश्वास गरेका छौँ। हालेलुया। स्वर्ग जानको निम्ति प्रभुसँग हामी इमान्दारी हुनुपर्दछ। अनि यो हाम्रो यो छोटो जीवनमा चाहिँ प्रभुको महिमा, प्रभुको प्रशंसा गर्नुपर्दछ। यो छोटो जीवन चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि यो छोटो जीवन चाहिँ हामीले प्रभुलाई सम्झनु पर्दछ। हालेलुया, सम्झनु पर्दछ। अनि यो छोटो जीवनमा चाहिँ तपाईँ र मैले हाम्रो हृदयबाट चाहिँ अरूलाई असर पर्ने काम कुराहरू पो गर्नुभयो कि?
त्यस्तो खालको काम कुराहरू गर्नुभयो भनेदेखि एकदमै होसियार है, एकदमै होसियार हुनुपर्दछ। यो छोटो जीवनमा चाहिँ प्रभुको काम हुनुपर्दछ। अस्ति मैले तपाईँहरूको बिचमा केही वचनहरू बाँड्दै गर्दाखेरि एकजना अङ्कल है, एकजना अङ्कलको विषयमा मैले कुरा गरेको थिएँ नि होइन, जुन कतिजना हुनुहुन्थ्यो अनि कतिजना हुनुहुन्न थियो त्यतिखेर। अनि मैले वचन बाँड्दै गर्दाखेरि उहाँ अङ्कल चाहिँ त्यो बिरामी नहुँदाखेरि चाहिँ हामीले सुसमाचार सुनाउँदाखेरि पनि त्यति वास्ता गर्नु भएन कि त्यो अङ्कलको परिवारले वास्ता गर्नु भएन। अनि जब उहाँहरूको जीवनमा चाहिँ समस्या आयो होइन, समस्या आइसकेपछि अब म कहाँ गएर निको हुन्छ त भन्ने कुरालाई हेर्नुभयो नि त होइन। अनि त्यस कारणले गर्दाखेरि उहाँको जुन जीवनमा चाहिँ अस्ति मैले भने क्यान्सर होइन, क्यान्सर रोग देखा परेछ, यता वीर हस्पिटलबाट थाहा पाएँ। र त्यसपछि अब क्यान्सर लागिसकेपछि अब योबाट पनि म छुटकारा पाउनुपर्छ होइन, योबाट पनि म स्वतन्त्र पाउनुपर्छ। हिजो सुसमाचार सुन्दै गर्दाखेरि वास्ता गर्नु भएन, आज चाहिँ प्रभुमा आएर पो निको हुन्छ कि अथवा सांसारिक कुराहरू अब हुन्छ नि वैद्य कहाँ अथवा अब धामी झाँक्री कहाँ गएर पो निको हुन्छ कि भनेर धेरै भौतारिनु भयो क्या। अनि नयाँ वर्षको दिनमा हाम्रो परिवार गएर अनि त्यहाँ त्यो अङ्कललाई सुसमाचार सुनायो, अङ्कलको परिवारलाई सुसमाचार सुनाएँ, अनि हामी फर्क्यौँ। अनि त्यस कारणले गर्दाखेरि अब विभिन्न बेला बेलामा गएर उहाँको निम्ति प्रार्थना गर्ने अनि सुझाव सल्लाह दिने गरिराखेको थियो। अनि कतिपय उहाँहरूले अब सच्चाइमा जाने भन्ने कुरा पनि गर्नुभयो अनि विभिन्न कुराहरू गरे। अनि अन्तिममा आएर अब सुन्नमा त्यतिखेर अब क्यान्सर कुन प्रकारको हो थाहा थिएन, लास्ट स्टेजको रहेछ। अनि एकदमै गाह्रो भयो क्या, पछिल्लो समयमा एकदमै गाह्रो भयो। त्यहाँको एकजना विश्वासी दिदी हुनुहुँदो रहेछ, अनि छिटोभन्दा छिटो ग्रहण गर्न पाए भयो भने भन्ने कुरा गरेँ। हुन त अब मैले अहिलेसम्म कसैलाई पनि ग्रहण गरेको छैन। त्यस कारणले गर्दाखेरि अब सोच्दै थियो अगुवा लगेर पो ग्रहण गर्ने हो कि भनेर सोच्दै थियो। अनि त्यहाँको एकजना त्यहीँ कोठामा बस्ने, कोठामाथि एउटै फ्ल्याटमा तर छुट्टा छुट्टै कोठामा बस्ने एकजना दिदी विश्वासी हुनुहुँदो रहेछ। अनि उहाँको जिम्मामा लगाइदिएँ क्या मैले, अब तपाईँ पनि विश्वासी हुनुहुँदो रहेछ, पिता पुत्र पवित्र आत्मा मानेको विश्वासी हुनुहुँदो रहेछ, तपाईँको अगुवा ल्याएर उहाँलाई ग्रहण गराउनु न भनेर भनेको। दुई चार दिनपछि उहाँलाई ग्रहण नगर्दा धेरै गाह्रो भएछ, धेरै गाह्रो भयो। अनि हस्पिटलमा लग्यो। अनि हस्पिटलमा लग्दाखेरि अब चान्सै छैन के, चान्सै छैन। अब डाक्टरले पनि मारिसक्यो अब। अनि त्यस कारणले गर्दाखेरि अब कता लगेर चाहिँ हुन्छ, अब सास रहुन्जेलसम्म आस भन्ने कुराहरू भए। अनि त्यसपछि अब विभिन्न आफन्त नातेदारहरूसँग सरसल्लाह गरेँ होइन, कसैले पनि त्यति चासो लिनु भएन। अनि मैले यता आमोस दाईसँग पनि कुरा गरेँ, अब विश्वासमा आउँछु भन्ने मान्छे हो, अब कहाँ लगेर के गरेर कतातिर राख्दाखेरि हुन्छ भनेर आमोस दाईसँग सरसल्लाह गर्दै गरेँ। अनि हुन्छ, नत्र हामी त्यहाँ हस्पिटलतिर कतातिर गएर हामी बुझौँला भन्ने कुरा भयो। अनि त्यो राति आमोस दाई र म त्यो सरसल्लाह गरेर त्यो घर गएँ म। अनि भोलिपल्ट उताबाट फोन आयो, अनि फोन आएर हामी गएर भेटघाट गरेँ। अनि त्यसपछि लास्ट अवस्थामा भएको कारणले गर्दाखेरि ल ठिकै छ, अब यस्तो यस्तो अवस्थामा छ, मान्छे जन्मेपछि मर्छ भन्ने कुरा अवश्य थाहा छ, त्यस कारणले गर्दाखेरि तपाईँ हरेस नखानु, प्रभुमा सबै कुरा सम्भव छ, तपाईँ निको हुन्छ। मैले हौसला दिएँ कि प्रभुमा सबै कुरा सम्भव छ, निको हुन्छ तपाईँ भनेर भने। अनि एकछिनपछि मैले के भने भने, अब तपाईँ जाने बाटो पनि त्यही हो, म जाने बाटो पनि त्यही हो, त्यस कारणले गर्दा जन्मपछि मृत्यु हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, तर तपाईँले हरेस नखानु, तपाईँ मरेर गए पनि तपाईँको आत्मा बाँच्नु छ, मुक्तिदाताले सम्झिनु भनेर मैले त्यो हस्पिटलमै उहाँ र म बसेर भने। अनि त्यसपछि उहाँ त्यति बोल्नुहुन्न, तर यस्तो यस्तो चाहिँ गर्नुभयो क्या, लिनुभयो क्या। अनि त्यसपछि हामी राति आयो, अनि मेरो बुढी त्यहीँ बसेँ, पूर्व रातभरि पूर्व बसेँ। अनि बिहान अब हामी औषधि खानुपर्ने भएर अनि त्यसलाई मेरो बुढीलाई त्यहाँ गएर ल्याएर घरमा आयो। घरमा आएर हामी फेरि अब त्यहीँ जानलाई तयारी गर्दै थियो, फोन आयो, मान्छे गयो, मान्छे गयो भन्ने कुरा। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा चाहिँ के भने अब हाम्रो जीवन छँदै हामीले प्रभुलाई सम्झनु पर्छ, किनकि एक दिन अगाडि गएर मैले मुक्तिदातालाई सम्झिनु भन्ने एउटा मौका त पायो नि, होइन, मौका पायो। तर उहाँ बिरामीले कस्तो प्रकारले लिनुभयो थाहा छैन। मैले भन्दै गर्दाखेरि अलिकति टाउको चाहिँ हल्लायो कि उहाँले। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवन छँदै अरूले मुक्ति उद्धार पाउँछ भनेदेखि हामीले त्यो काम कुराहरू पनि हामीले गर्नुपर्छ, सुसमाचार पनि हामीले सुनाउनुपर्छ। हालेलुया। हामी आफ्नै कारणले होइन कि त्यो चाहिँ परमेश्वरको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि सबै कुराहरू हामीले बुझ्नु पर्दछ। अनि हाम्रो यो दुई दिनको जीवनमा चाहिँ हामीले प्रभुलाई मनपर्दो जीवन, प्रभुको इच्छा के हो त्यो खोज्दै हामी अगाडि बढ्नु पर्दछ। अनि कतिपय अवस्थामा चाहिँ यो समयहरू जाँदै गर्दाखेरि, यो समयहरूमा हामी अगाडि बढ्दै गर्दाखेरि चाहिँ धेरै कुराको चिन्ता हुन्छ क्या हामीलाई। भोलिको चिन्ता हुन्छ, पर्सिको चिन्ता हुन्छ, अनि भविष्यको चिन्ता हुन्छ। अब भोलिको चिन्ता र भविष्यको चिन्ता भन्दा पनि हामीले अहिलेको भर्खरको अहिलेको समयको चाहिँ हामीले चिन्ता गर्नुपर्दछ। भोलिको चिन्ता होइन नि, भविष्यको चिन्ता होइन, अहिलेको चिन्ता गर्नुपर्दछ। किनभने भोलि त के हुन्छ के हुन्छ थाहा छैन, अहिलेकै चिन्ता गर्नुपर्छ। अनि अहिले भर्खरै हामी बोल्दै गरेको व्यक्ति पनि अहिले केही छिनपछि भेट्न गाह्रो हुन्छ कि, कतिपय के भएर जान्छ थाहै हुँदैन के। अनि कतिपय चाहिँ अब एक्सिडेन्ट भएर जान्छ। अहिले अब यो समयहरूमा धेरै एक्सिडेन्ट भएर धेरै व्यक्तिहरू चाहिँ अब मरिराखेको अवस्थामा छौँ। त्यस कारणले गर्दा भोलिको चिन्ता होइन, अहिले भर्खरको हामी चिन्ता गर्दै हामी अगाडि बढ्नु पर्दछ। अनि समयको पुरा सदुपयोग चाहिँ आजै हामीले गर्नुपर्दछ के। अवसर भनेको यही नै हो, आजै हो। अनि अब समयको कसरी सदुपयोग गर्ने त भन्ने कुरालाई हामी यो समयमा केही बुँदाहरू हामी हेरौँ। अब समयको सदुपयोग कसरी गर्ने भन्दाखेरि हामीले यो समयमा चाहिँ दैनिक प्रार्थना गरेर, हालेलुया, दैनिक प्रार्थना गरेर चाहिँ समयको सदुपयोग गर्न सकिन्छ। अर्को चाहिँ परिवारसँग आराधना के, परिवारसँग बसेर चाहिँ प्रभुको महिमा, प्रभुको आराधना गरेर चाहिँ समय बिताउन सकिन्छ। अनि मण्डलीको सेवक भएर हामीले समय बिताउन सकिन्छ। अब मण्डलीको सेवक भन्ने बित्तिकै हामी मण्डली परिवारहरू यसरी भेला भएका छौँ। अनि जो जति आपत्तिमा छ, जो जति समस्यामा छ, ती व्यक्तिहरूलाई चाहिँ परामर्श दिने, सुझाव सल्लाह दिने, त्यसरी चाहिँ सेवा गरेर चाहिँ अहिलेको यो समयहरूमा यो सदुपयोग गर्न सकिन्छ। अनि अर्को चाहिँ सुसमाचार प्रचार। अहिलेको यो समयमा चाहिँ धेरै मण्डली परिवारहरू चाहिँ सेलाइसकेको छ क्या, सेलाइसकेको छ। पहिला पहिला हामी पनि ठाउँ ठाउँमा धेरै ठाउँमा सुसमाचार प्रचारको निम्ति जान्थ्यौँ। अनि अहिले त्यसरी सुसमाचार प्रचार गर्न जाने व्यक्तिहरू छँदै छैन, हो, भए पनि थोरै होला। अहिले त अब हामी के भन्छौँ भने हामी सरसल्लाह गर्दाखेरि, हामी जवानहरू बसेर सरसल्लाह गर्दाखेरि, हामी अगुवा जन बसेर सरसल्लाह गर्दाखेरि चाहिँ सुसमाचारको कुराहरू निस्क्यो भनेदेखि यो समयमा सुसमाचार नसुन्ने व्यक्तिहरू कोही पनि छैन भन्ने कुरा गर्छ कि। त्यस कारणले गर्दाखेरि सुसमाचार चाहिँ एकदमै कम। तर सुसमाचार प्रचार गरेर पनि हामीले समयको सदुपयोग गर्न सकिन्छ। जस्तै हामी अब ग्रुप ग्रुपमा सबै मण्डली परिवारहरू जान नसकिएला, तर सुसमाचार प्रचार भन्ने बित्तिकै प्रचारको लागि निस्किने होइन कि तपाईँ र मेरो जीवनबाट पनि अरूले यसरी सँगै बसेर चाहिँ प्रभुको विषयमा यो त्यो होइन यस्तो उस्तो भनेर भने पनि ठुलो काम हो। त्यो पनि सुसमाचार प्रचार हो। हालेलुया। सुसमाचार प्रचार ए ठाउँ ठाउँमा गएर कहाँ चाहिँ विश्वासीहरू छैन त भनेर खोज्दै जानु पर्दैन के। अब जसले तपाईँ र मेरो नजिककोले यीशुलाई चिनेकै छैन, अब यीशुलाई नचिन्ने व्यक्तिहरू त छँदै छैन, र पनि केही मात्रामा मात्रै चिनिया छ, फुल्ली रूपमा चाहिँ चिनेको छैन कि। त्यस्तो व्यक्तिले राम्रोसँग सुसमाचार प्रचार गरे पनि त्यो पनि सुसमाचार प्रचार हो। त्यस कारणले गर्दा यो समयमा जुन समयको सदुपयोग चाहिँ हामीले सुसमाचार प्रचार गरेर पनि हामीले सुनाउन सकिन्छ। र अर्को भनेको अरूलाई प्रेम गर्ने र सहयोग गर्ने होइन, अरूलाई प्रेम गरेर अथवा सहयोग गरेर हामीले प्रभुको जुन यो समयहरू चाहिँ सदुपयोग गर्न सकिन्छ। यस्ता उदाहरणहरू धेरै छन् के है, हामीले खोज्दै जाने हो भने यो समयहरूलाई कसरी सदुपयोग गर्ने भनेर हेर्ने हो भने यस्तो उदाहरणहरू धेरै छ। तपाईँ र मेरो जीवनमा पनि त्यो कुराहरू लागू हुन्छ अनि गरिनुपर्छ। यदि किसानले समयमै बाली लगाएमा के पाउँछ थाहा छ? यदि किसानहरूले समयमै बाली लगायो भनेदेखि प्रतिफल राम्रै पाउँछ, फल पाउँछ के, राम्रो फल पाउँछ। तर यदि किसानले चाहिँ ढिलो गरेमा त्यसले प्रतिफल पाउने भनेको, त्यसले फल पाउने भनेको ढिलाइ हुन्छ। यदि किसानले बाली नै नलगाएमा के हुन्छ? त्यसले फल पाउँछ? त्यसले आश गरेर हुन्छ? हुँदैन नि, त्यसले आश गरेर हुँदैन। त्यस कारणले गर्दाखेरि त्यसरी नै आत्मिकी जीवनमा हामीले समयमै हामीले चाहिँ काम कुराहरू गर्नुपर्दछ। जसरी हामीले अब विभिन्न अन्न लाउँछ, बालीहरू लाउँछ, हामीले प्रतिफल पाउँछ होइन। अनि त्यस्तै गरी हामीले पनि आत्मिकी जीवनमा समयको सदुपयोग गर्दै सही समयमा चाहिँ प्रभुको इच्छा अनुसारको कामहरू तपाईँ र मेरो जीवनबाट गर्नलाई एकदमै महत्त्वपूर्ण छ। हालेलुया, एकदमै महत्त्वपूर्ण छ। तपाईँले पल्टाउन सक्नुहुन्छ गलातीको पुस्तक 6 अध्यायको 9 यसरी लेखिएको छ, भलाइ गर्ने काममा हामी नथाकौँ रे के। हेर्नुहोस् त, यहाँ गलाती 6 अध्यायको 9 यसरी लेखिएको छ, भलाइ गर्ने काममा नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। अब भलाइ गर्ने काममा चाहिँ हामी कहिले पनि थाक्नु भएन। अब त्यो भलाइ चाहिँ के के हुन् त? हो, संसारिक कुरा हो कि क्षणिक कुरा हो कि अनि परमेश्वरसँग भएर चाहिँ इमान्दारिताको जीवन हो त? त्यो भलाइ गर्ने काममा चाहिँ नथाकिकन हामी निरन्तर अगाडि बढाउनु पर्दछ। त्यो हिम्मत हार्नु हुँदैन र ठिक समयमा चाहिँ हामीले कटनी प्राप्त गर्न सकिन्छ भनेर गलाती 6 अध्यायको 9 हामीले पाउन सकिन्छ। अनि अर्को हामी हेरौँ, यो समयकै कुराहरू हामी हेरौँ। यहाँ समयको कुराहरू धेरै छ। यहाँ उपदेशक 3 अध्यायलाई तपाईँले पल्टाउनुहोस् त। उपदेशक 3 अध्यायको 1 देखि हामी 8 सम्म सरसर्ती मात्रै हामी हेरौँ है त। यहाँ चाहिँ के छ भन्दाखेरि हरेक कुराको समय छ। यो विभिन्न समयमा के के भयो भन्ने कुरा छ। हरेक कुराको समय छ। कसैले पाउनु भयो भनेदेखि सरसर्ती पढिदिनुहोस्, यदि पाउनु भएन भने म आफै पढ्छु है।
सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखेल्ने एउटा समय, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ र बनाउने एउटा समय, रुने एउटा समय छ र हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय, ढुङ्गा छर्ने एउटा समय छ र ती बटुल्ने एउटा समय, अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय, च्यात्ने एउटा समय छ र मरम्मत गर्ने एउटा समय, चुप लाग्ने समय एउटा छ र बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय। काम गर्नेले आफ्नो परिश्रमबाट के लाभ पाउँछ र परमेश्वरले मानिसहरूमाथि राखिएको धन्यवाद।
8 सम्म मात्रै है, 8 सम्म मात्रै है।
हस्, धन्यवाद।
ल, धन्यवाद। पढाइ बुढाइमा परमेश्वरले हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। यहाँ भन्न खोजेको कुरा के छ, हरेक कुराको लागि समय छ। यो समयहरूलाई हामीले हेर्दै जाने हो भने दिन बित्छ क्या, दिन बित्छ। त्यस कारणले गर्दाखेरि तपाईँले राम्रोसँग बाइबलमा स्पष्टसँग पाउन सक्ने उपदेशक 3 अध्यायको 1 देखि 8 सम्म हेर्ने हो भने यहाँ धेरै कुराहरू छ अनि धेरै कुराको पनि यहाँ समय छ। अनि अन्तिममा के छ भन्दाखेरि युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय छ। मैले अन्तिमको मात्रै पढेँ होइन, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय छ। त्यस कारणले गर्दाखेरि हामी अन्तिम यो समय अन्तिम समयलाई हामीले हेर्ने हो भने हामी चाहिँ केमा बस्नु पर्यो भन्दाखेरि मेल मिलापको जीवनमा हामी बस्नु पर्यो। एक अर्कामा हामी मेल मिलापको जीवन जिउँदै हामी अगाडि बढ्नु पर्दछ। अनि हरेक कुराको समय भएकोले गर्दाखेरि आत्मिक जीवनको लागि हामीले ढिलाइ चाहिँ कहिले पनि गर्नु हुँदैन। हालेलुया। आत्मिक जीवन हो, आत्मिक जीवनको लागि चाहिँ हामीले कहिले पनि ढिला गर्नु हुँदैन। यो समय चाहिँ अब यदि यो ढिलाइ भयो भनेदेखि आत्मिक जीवनमा हामी ढिलाइ भयो भनेदेखि त्यसले कस्तो नतिजा ल्याउँछ भन्ने कुरा हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यो समय छँदा नै आत्मिक जीवनको लागि चाहिँ हामीले कहिले पनि ढिला गर्नु हुँदैन। अनि यो समय भएको कारणले गर्दाखेरि उद्धार, पश्चाताप र सेवाको अवसर चाहिँ हामीले पाउनुपर्छ, मिल्नुपर्छ अनि अरूलाई बताउनुपर्छ यो समयहरूमा। त्यस कारणले गर्दाखेरि उद्धार, पश्चाताप र सेवाको अवसर चाहिँ आजै हो, यो समयहरूमा हो। अनि परमेश्वरले दिनुभएको समय बुद्धिमानीपूर्वक चाहिँ हामीले प्रयोग गर्नुपर्दछ। अब परमेश्वरले आज यो समयमा चाहिँ तपाईँ र मलाई कस्तो प्रकारको समय दिनुभएको छ त्यो चाहिँ हामीले बुद्धिमानीपूर्वक चाहिँ प्रयोग गर्नुपर्दछ। अनि समय छँदा नै हामीले आत्मिक फलहरू चाहिँ फलाउनु पर्दछ। हालेलुया। समय छँदै हामीले चाहिँ आत्मिक फलहरू फलाउनु पर्दछ। अनि यो चाहिँ परमेश्वरको आज्ञा हो। आत्मिक फल फलाउनु भनेको चाहिँ परमेश्वरको आज्ञा हो। यस्ता फलहरू चाहिँ, आत्मिक फलहरू चाहिँ हामीले फलाउनु पर्दछ। अनि समयको पुरा सदुपयोग गर, किनकि दिन चाहिँ खराब छ। अघि भने दिनहरू चाहिँ खराब छ। यो दिनहरू खराब छन् भन्ने कुराहरू हामी हेरौँ। आजको खराब दिनहरूमा चाहिँ के के हुन्छ हो, के के हुन्छ त यो खराब दिनहरूमा भन्दाखेरि एउटा पाप बढ्दै गएको छ, पाप बढ्दै गएको छ। यो दिनहरूमा, यो खराब दिनहरूमा चाहिँ एकदमै व्यापक रूपमा चाहिँ पापहरू बढ्दै आइरहेको छ क्या, पापहरू बढ्दै गइरहेको छ। अनि हामी कतिजना अब त्यो पापै गरेको छैन, म धर्मी हुँ भन्ने व्यक्तिहरू, मण्डली परिवारहरू, अन्य व्यक्तिहरू जो जति छन् नि, अहिले भर्खरै मात्रामा यसरी पापहरू बढेको हो भन्ने बुझ्छौँ के। तर वास्तवमा हेर्ने हो भने उत्पत्तिदेखि नै त्यस्ता विभिन्न पापहरू बढ्दै आइरहेको छ। हामीले बाइबलमै हेर्ने हो भने कतिले बाइबल पढ्नुहुन्छ या कतिले बाइबल पढ्नै हुन्न। यो सदोम र गोमरा के भयो? के भयो? नष्ट भयो। केद्वारा? केद्वारा नष्ट भयो? आगोद्वारा हो। 40 दिन 40 रात पानी परेर पो नष्ट भयो कि सदोम र गोमरा हो। अलिकति गाह्रो छ कि बुझ्नलाई, त्यस्तै भएर हामीले बाइबल पढ्नुपर्छ। 40 दिन 40 रातसम्म चाहिँ नुहाको पाली हो, त्यो चाहिँ पृथ्वी संसारै नष्ट भएको थियो। त्यतिखेर चाहिँ सदोम र गोमरा चाहिँ आगोद्वारा नष्ट भयो। किन भन्दाखेरि त्यतिखेरको सदोम र गोमराको व्यक्तिहरूले व्यापक रूपमा पाप गरे क्या, एकदमै पाप गरे के, घृणित पाप गरे के। अब कस्तो पाप गरे भन्ने कुराहरू हाम्रो दिमागमा कल्पना गर्नै सक्दैनौँ के, गर्नै सक्दैनौँ। यो उत्पत्तिदेखि नै पाप बढ्दै आइरहेको छ है। आजको खराब दिनहरूमा झुटो शिक्षा पनि लागिरहेको छ हो। झुटो शिक्षा के हामीलाई थाहा छ, अहिले झुटो शिक्षा आइरहेको छ। अनि यहाँ बाइबलमा स्पष्ट छ कि झुटो शिक्षा पनि आउनेछन्, त्यो शिक्षा पनि आइरहेको छ। अब उनीहरूले शिक्षा दिइरहेको छ आफ्नै प्रकारले। अब बाइबलकै कुराहरू शिक्षा दिन्छ, तर बाइबलकै शिक्षा दिए तापनि बाइबललाई मान्दैन के, यीशु ख्रीष्टमाथि विश्वासै गर्दैन। अनि ती उनीहरूको मेन गुरु होइन, मेन गुरुले नै के भन्छ भनेदेखि यीशु ख्रीष्टको जीवनीलाई देखेर, यीशु ख्रीष्टलाई देखेर चाहिँ विश्वास गरेर म आएको होइन, साँचो ईश्वर भन्छ कि खालि उनीहरूको होइन, साँचो ईश्वर। त्यस कारणले गर्दाखेरि अहिलेको यो अवस्थामा धेरै यो खराब दिनहरूमा चाहिँ धेरै झुटो शिक्षाको प्रभाव पनि छ। अनि यो खराब दिनहरूमा के के अर्को खराब के के हुन् भन्दाखेरि लोभका कुरा छ के हो, अर्को अश्लीलता छ के, अर्को घृणा छ। अनि यो दिनहरूमा चाहिँ कतिपय व्यक्तिहरूले, कतिपय मण्डली परिवारहरूले भनौँ न, समय चाहिँ खेर फालिरहेको छ। त्यो समय खेर फाल्ने चाहिँ बानी गरिराखेको छ। अनि विभिन्न सामाजिक सञ्जालतिर मन लगाइराखेका छन्। अनि मोबाइल र मनोरञ्जनका लतहरूको कारणले गर्दाखेरि त्यस्ता कुराहरूमा चाहिँ फसिराखेको छ। चाहे अगुवा पास्टर नै किन नहोस्, चाहे विश्वासी जनहरू नै किन नहोस्, चाहे अन्य व्यक्तिहरू नै किन नहोस्, मोबाइल भएपछि घन्टौँ के त्यहाँ होइन, मोबाइल भएपछि घन्टौँ। अनि एकजनाको मोबाइल बिग्रेछ के, मोबाइल बिग्रेछ अनि छटपट्टि के, म सिरियलै हेर्न पाएन भनेर चाहिँ छटपट्टि के, त्यस्तो पनि हुन्छ क्या अहिलेको व्यक्तिहरू। अनि कतिपय अब तपाईँहरूले पनि विचार गर्नुहोस्, अब के गर्दा हुन्छ के नगर्दा हुन्छ, यो समयमा के गर्ने भन्ने कुरालाई। अनि यस्ता कुराहरूले गर्दा हामी परमेश्वरदेखि चाहिँ हामीलाई एकदमै टाढा लैजान्छ। त्यसैले यी कुराहरूबाट हामी विश्वासी मण्डली परिवारहरू के हुनुपर्छ? सचेत हो, सचेत रहनु पर्दछ एकदमै। अनि बाढी आउँदा मानिसले समयमै सुरक्षित ठाउँहरू खोज्छ नि हो। कतिपय अब बाढी आउँछ, त्यहाँ खोला नजिक बस्नेहरू जति पनि हुन्छ, भिरपाखामा घर बनाएर बस्नेहरू जति पनि हुन्छन् नि, अब त्यस्तै बाढी पहिरो हुरी बतास आयो भने ओहो अब के हुने हो, अब समय त्यो उचित ठाउँ खोज्छ नि होइन, उचित ठाउँ खोज्छ नि। त्यसरी नै हामी पनि एकदमै त्यो शारीरिक कुरामा भन्दा आत्मिकी कुरामा चाहिँ एकदमै हामी सचेत रहनु पर्दछ। तपाईँ र मेरो जीवनमा चाहिँ कतिखेर बाढी पहिरो, कतिखेर हुरी बतास, कतिखेर दुष्टले चलाउँछ थाहा छैन। त्यस कारणले गर्दाखेरि हामी एकदमै सचेत रहनु पर्दछ। तपाईँले पल्टाउन सक्नुहुन्छ बाइबलको खण्डलाई हामी यो समयमा हेर्नेछौँ। दोस्रो तिमोथी 3 अध्यायको हामी 1 देखि हामी 5 सम्म हामी हेर्नेछौँ। यो दोस्रो तिमोथी 3 को 1 देखि 5 सम्म यहाँ यसरी लेखिएको छ। म सरसर्ती तपाईँहरूको माझमा पढ्न चाहन्छु। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र हो, स्वार्थीपन, प्रेमरहितका अनि खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुर्चारी, क्रूर, असल कुराबाट घृणा गर्ने, विश्वासघाती, उताउला, अहङ्कारले फुलेका अनि परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस भनेर हामीले बाइबलबाट थाहा पाउँदछ। अनि यो दिनहरूमा चाहिँ के भइरहेको छ बाइबलले स्पष्ट बताउँदछ। अब धेरै कुराहरू भइरहेको छ है, अनि त्यो सबै कुराहरू चाहिँ बिस्तारै सकिँदै जान्छ, बिस्तारै रित्तिँदै जान्छ। अनि यस्ता मानिसहरूबाट, यस्ता समस्याबाट, यस्ता समयहरूबाट चाहिँ अलग बस भनेर हामीलाई परमेश्वरले चेतावनी दिँदै हुनुहुन्छ। त्यस्तै पहिलो पत्रुस 5:8 पनि यसरी लेखिएको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउ र खाइहालु भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। हेर्नुहोस्, हाम्रो शत्रु हो, हाम्रो शत्रु दियाबलस। अब हाम्रो शत्रु कति मण्डली परिवारहरूको शत्रु मान्छे हुन्छ क्या हो, आफ्नै परिवार मान्छे हुन्छ। तर बाइबलले स्पष्ट बताउँदछ कि शत्रु भनेको चाहिँ, हाम्रो शत्रु भनेको चाहिँ दियाबलस हो। दियाबलसले चाहिँ कसलाई भेटाउ र खाइहालौँ भनेर चाहिँ गर्जने सिंह चाहिँ ढुकिबस्छ कि, खोजिरहन्छ कि। अस्ति मैले अघि भने, अस्ति भर्खरै मलाई थर्कायो नि त होइन, रातको समयमा थर्कायो, त्यस्तै त्यस्तो प्रकारको फोन आयो। त्यो आफ्नै इच्छाले होइन कि, दुष्टले चलाएको के हो, हाम्रो काममा बाधा पुर्याउनलाई त्यस्तो काम कुराहरू गरिरहन्छ कि। त्यस कारणले गर्दाखेरि दुष्टले पनि अब यहाँ अहिले हामीले हेरेर चाहिँ दियाबलसलाई कसलाई भेटाएर खाइहालौँ भने गर्जने सिंह चाहिँ खोजी हिँड्छ। त्यस कारणले गर्दाखेरि दियाबलसको पासोमा पर्नुभन्दा हामीले परमेश्वरमा रहेर जिउनु चाहिँ एकदमै असल कुरा हो। किनकि दिन खराब छ, यसकारण मूर्ख नहौ। अब हामी मूर्ख हुनु हुँदैन।
हो। मूर्ख हुनु हुँदैन, मूर्ख नबनाऊ भनेर परमेश्वरको वचनमा हामीले पाउन सकिन्छ। अब मूर्ख मानिसको चिन्ह चाहिँ के के हुन् त भन्ने कुरालाई हामी हेरौँ। मूर्ख भनेको के भन्दाखेरि परमेश्वरको कुरा नसुन्ने हो। मूर्ख भनेको परमेश्वरको कुरा नसुन्ने। अब वचनले स्पष्टसँग भन्दछ कि मूर्ख त्यो व्यक्ति हो जसले चाहिँ परमेश्वर छ भनेर विश्वासै गर्दैन हो। मूर्ख चाहिँ त्यो व्यक्तिले भन्छ, बाइबलले स्पष्टसँग बताउँदछ। त्यस कारणले परमेश्वरको कुरा नसुन्ने व्यक्ति चाहिँ मूर्ख हो, हो। अनि समयले खेरा फाल्ने व्यक्ति पनि मूर्ख हो। अनि आफ्नै इच्छामा ए जे गर्दा पनि हुन्छ भन्ने कुरा गरेर अगाडि बढ्छौँ भनेदेखि त्यो पनि मूर्ख हो। अनि पापलाई सामान्य ठान्ने व्यक्ति पनि मूर्ख हो क्या हो। तपाईँको जीवनबाट एउटा सानो पाप भयो है, हिजो तपाईँ संसारमा यीशु ख्रीष्टलाई चिन्नुभन्दा अगाडि तपाईँले अब जाँड रक्सी चुरोट होइन, जुवा तास के के खेल्नुहुन्थ्यो, खानुहुन्थ्यो, गर्नुहुन्थ्यो। अनि प्रभुमा आएपछि तपाईँ परिवर्तन भयो। अब त्यो छुनुहुन्न भन्ने कुरा हामीलाई थाहा छ र पनि अब गरौँ गरौँ, खाउँ खाउँ, खेलौँ खेलौँ जस्तो भएको कारणले गर्दाखेरि ए गरिदिउँ न त, खाइदिउँ न त, गरिहालौँ न त, यो त अब सानोतिनो पाप त हो नि भन्यो भने त्यो के हो भन्दाखेरि त्यो चाहिँ मूर्ख हो। जुन कुरा नगर्नु, जुन कुरा नछुनु भनेको थियो, फेरि छुन गऱ्यो भने यो सामान्य पाप हो, यो सामान्य हो, क्षमा दिइहाल्छ नि भनेर त्यसैमा लाग्यो भने त्यो व्यक्ति चाहिँ एकदमै मूर्ख हो। अनि त्यो मूर्ख कुराहरूबाट चाहिँ हामी एकदमै टाढा रहनु पर्दछ। हामी चाहिँ बुद्धिमान मानिस चाहिँ बन्नु पर्दछ कि। अब बुद्धिमान मानिस चाहिँ कसरी बन्नु पर्छ भन्दाखेरि परमेश्वरको वचन सुनेर, परमेश्वरको वचन सुनेर मात्रै भएन, मान्नु पर्यो, जिउनु पर्यो। अनि समयको चाहिँ मूल्य बुझ्नु पर्दछ कि, समयको मूल्य बुझ्नु पर्दछ। अनि अस्ति हामी जवानहरू कतिजना जानुभयो, जानु भएन, हाम्रो नगरकोटबाट चाहिँ प्राय जानुभयो होला अस्तिको कार्यक्रममा, आइतबार राखिएको कार्यक्रममा। अनि त्यतिखेर वक्ताले, हाम्रो गोपाल सिनियर पास्टर वक्ताले भन्दै हुनुहुन्थ्यो, 22 वर्षमा जस्तो लाग्छ, 22 वर्षमा मैले प्रभुलाई पाएँ हो, 22 वर्षमा मैले प्रभुलाई मुक्तिदाताको रूपमा स्वीकार गरेँ। अनि त्योभन्दा अगाडि मैले विश्वास गर्न पाएको भए प्रभुको काम मेरो जीवनबाट कति धेरै हुने थियो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो के। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो मूल्य, त्यो समयको मूल्य चाहिँ हामीले बुझ्नु पर्दछ। तपाईँले कति वर्षमा प्रभुलाई पाउनुभयो अनि प्रभुको काम तपाईँको जीवनमा भइराखेको छ कि छैन, र तपाईँको सोचमा पनि ओहो मैले पनि अगाडिदेखि नै प्रभुलाई चिनेको भए म यो यो काम गर्थ्यो भन्ने तपाईँको सोचमा पनि आउँछ होला सायद। त्यस कारणले गर्दाखेरि त्यस्तो सोच, त्यस्तो विचारहरू हामीले लिनुपर्दछ। अनि परमेश्वरको इच्छा चाख्ने व्यक्ति चाहिँ के हुन् भन्दाखेरि बुद्धिमान है। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ, यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के हो सो बुझ हो। प्रभुको इच्छा के हो सो चाहिँ हामीले बुझ्नु पर्दछ। अब प्रभुको इच्छा बुझ्नको लागि परमेश्वरको इच्छा चाहिँ के हो भन्ने कुरालाई हामी एउटा दुईटा खण्डनहरूलाई, एउटा दुईटा कुराहरूलाई हामी हेर्नेछौँ। अब प्रभुको इच्छा के हो भन्दाखेरि सबैले उद्धार पाउन्। हालेलुया। प्रभुको इच्छा के हो? सबैले उद्धार पाउन्। हामी यहाँ भएको सबैले उद्धार पाउन् मात्रै होइन, संसारमा भएको सबै व्यक्तिले चाहिँ उद्धार र मुक्ति पाउन् होइन। सबैले पवित्र जीवन जिउन् भन्ने इच्छा चाहिँ परमेश्वरको हो। अनि सबैजना चाहिँ प्रेममा हिँडुन्, एक्लै अर्कालाई ठेस पुर्याउने काम होइन के, एक्लै अर्कालाई ठेस पुर्याउने काम होइन। अनि त्यो प्रेमको काममा चाहिँ एक्लै अर्कालाई राम्रो काम, उत्साह दिने काममा चाहिँ निरन्तर अगाडि बढेको चाहिँ प्रभु चाहनुहुन्छ। प्रभुको प्रेम, प्रभुको इच्छा यो हो। अनि सबैजनाले चाहिँ धन्यवादी जीवन जिउन् है। हो, मेरो छोराछोरीहरूले एकदमै राम्रो काम गरे भनेर चाहिँ धन्यवादी जीवन जिउनु पर्दछ। अनि अर्को सेवकको जीवन जिउन्। अघि मैले भने सेवकको जीवन चाहिँ हामी जिउनु पर्दछ। हामी विश्वासी मण्डली परिवारहरू मजाले आउने, सुन्ने, अनि गफगाफ गर्ने, प्रभुको आराधना गर्ने, अनि त्यसपछि फर्किने, त्यति मात्रको जीवन होइन। अरूलाई सेवा दिने जीवन के, अरूलाई सेवा दिने जीवन चाहिँ हाम्रो जीवनबाट हुनुपर्दछ। अनि प्रभुको इच्छा चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि प्रभुको इच्छा बुझ्नको लागि चाहिँ हामीले दैनिकी नियमित हामीले प्रार्थना गर्नुपर्छ। अनि अर्को बाइबल अध्ययन गर्नुपर्छ, होइन, बाइबल अध्ययन गर्नुपर्छ। अनि त्यसपछि पवित्र आत्माको अगुवाईमा हामी हिँड्नुपर्दछ। अनि अर्को चाहिँ पवित्र आत्माको अगुवाई र सरसल्लाहमा हामी चल्नुपर्दछ। अनि अर्को चाहिँ परमेश्वरको आज्ञा पालन के हो, परमेश्वरको आज्ञा पालन। अनि परमेश्वरको इच्छा चाहिँ यिनीहरू नै हुन्। रोमी 12:2 यसरी लेखिएको छ, म सरसर्ती मात्रै पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। अब यो संसारको ढाँचामा चाहिँ हामी चल्नु भएन, प्रभुको इच्छा के छ सो खोज्दै चाहिँ हामी अगाडि बढ्नु पर्दछ। अन्तिम पदलाई म यस समय लिन चाहन्छु, तपाईँले पल्टाउन सक्नुहुन्छ। थेसलोनिकी है, पहिलो थेसलोनिकी 5 अध्यायको हामी 16, 17 र 18 हामी हेर्नेछौँ। हामी लगभग त्यसपछि म अन्त्य गर्नेछु। यहाँ यसरी लेखिएको छ, पहिलो थेसलोनिकी 5 अध्यायको 16, 17, 18मा, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट यीशुमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। हामीले यहाँबाट के कुरा स्पष्ट थाहा पाउन सकिन्छ भनेदेखि सधैँ हामी आनन्दका साथ हामी बस्नु पर्दछ। उदास निराशको जीवन हामीले कहिले पनि जिउनु हुँदैन। अनि निरन्तर प्रार्थना गरिरहो। हामी कतिपय अवस्थामा हामीलाई प्रार्थना गर्नै आउँदैन। अनि म प्राय बेला बेलामा भन्ने गर्छु, एकजना त्यस्तै पार्टी सार्टीमा त्यस्तैतिर जाँदाखेरि एकजना विश्वासी बिरामी भयो। अनि बिरामी हुँदाखेरि एकजना दाइ हुनुहुन्थ्यो, उहाँसँग गफ गरेर बसिराख्नु भएको थियो। अनि उहाँ एक्कासी अब के भयो के भयो, दुष्टले छोएको हो कि के भयो थाहा भएन। अनि अब दुवैजना विश्वासी भएको कारणले गर्दाखेरि एउटा अर्को चर्चको अनि एउटा अर्को चर्चको के है, गफ गफ गर्दै गर्दाखेरि दुइटै विश्वासी भएको कारणले गर्दाखेरि त्यस्तो अवस्थामा होइन मलाई के भयो, मलाई प्रार्थना गरिदिनु पर्यो, मलाई के भयो के भयो भन्ने कुरा गरे। अनि त्यसपछि त्यो दाइले प्रार्थना गर्नै जानेन के, है, आपतको कुरै हाल्छ के, समस्याको कुरै हाल्छ के। अनि त्यसपछि त्यो दाइले मलाई खोज्दै आउनु भएछ, अनि तिम्रो आवश्यकता पर्यो अरे, अनि कहाँनिर किन भन्नु होइन, एकजना खै प्रार्थनाको लागि भन्दै थियो, के भयो के भयो, हामी दुईजना गफ गर्दै थियो, के भयो के भयो भन्ने कुरा गऱ्यो। अनि मैले गएर के भयो त भने यस्तो यस्तो भन्यो भने, अनि म गएर अनि त्यसको निम्ति त्यो व्यक्तिको निम्ति प्रार्थना गरिदिएँ कि। त्यस कारणले गर्दाखेरि यहाँ बाइबलले के भन्छ भनेदेखि निरन्तर प्रार्थना गरिरह। कतिलाई चाहिँ प्रार्थना गर्नै आउँदैन। अनि यो समयमा पनि अब समय भएको भए अब भ्याउन्जेलसम्म एक एक गरेर सबैलाई अगाडि आएर दुई दुई मिनट प्रार्थना गर्न लाग्यो भने के हुन्छ? सबैले गर्न सकिन्छ? गाह्रो छ नि। त्यस कारणले गर्दाखेरि यहाँ वचनले चाहिँ निरन्तर प्रार्थना गर भनेर भनिएको छ। अनि हरेक परिस्थितिमा तपाईँको अवस्था के छ, बिमारमा, दुःखमा, बिमार, आपद विपद समस्यामा सबै कुरामा प्रार्थना गर भनिएको छ। तर हामीले चाहिँ प्रार्थनाको जीवनै जिइराखेको हुँदैन के। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सधैँभरि कसरी हुन्छ, अब नयाँ हो भने पो अब ठिकै छ, प्रार्थना गर्न आउँदैन सिकाउनु पर्छ भन्थे त, पुरानोको लागि त भनिराख्नु पर्ला जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि हामी प्रार्थनाको जीवन चाहिँ हामीले जिउनु पर्दछ है। अनि यी सबै कुरा परमेश्वरको इच्छा हो। यहाँ 18 के सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट यीशुमा तिमीहरूका लागि परमेश्वरको इच्छा चाहिँ यही नै हो। हालेलुया, यही नै हो। आज हामीले परमेश्वरबाट, अब परमेश्वरको वचनबाट के कुरा सिक्यौँ त? हो, के कुरा सिकेछौँ? समय चाहिँ हाम्रो लागि के छ? एकदमै अमूल्य छ क्या, अमूल्य छ। अनि यो समय छँदा नै हामीले परमेश्वरमा आशा, भरोसा, विश्वास कसरी हिँड्नुपर्ने भन्ने कुरालाई हामी बुझ्नुपर्दछ। अनि आजको दिनहरू चाहिँ एकदमै खराब भएको कारणले गर्दाखेरि हामी जहिले पनि सधैँ सचेत रहनु पर्दछ।
अनि कतिपय मण्डली परिवारहरूले भनौँ मूर्ख जस्तो व्यवहार गर्दछ। त्यस्तो मूर्ख जस्तो व्यवहार हामीले कहिले पनि गर्नु हुँदैन। हामी चाहिँ बुद्धिमान बन्नुपर्छ। बुद्धिमानले गरेको व्यवहार जस्तो हामी गर्नुपर्दछ र त्यही कुरालाई हामीले लिएर अगाडि बढ्नुपर्दछ। अनि प्रभुको इच्छा के हो सो बुझेर चाहिँ हामीले आत्मिकी जीवनलाई चाहिँ अगाडि बढाउनु पर्दछ। हालेलुया। आत्मिकी जीवनलाई चाहिँ अगाडि बढाउनु पर्दछ। अबको हामीमा चुनौती भनेको चाहिँ के हो भन्दाखेरि आजदेखि दैनिक परमेश्वरका लागि चाहिँ हामीले एउटा कुन हुन्छ, बिहान हुन्छ कि बेलुका हुन्छ कि दिउँसो हुन्छ कि, त्यो समय चाहिँ छुट्याउने बानी चाहिँ हामीले बसाल्नु पर्दछ। हालेलुया। परमेश्वरको जीवित वचन सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो समय चाहिँ ठ्याक्क अझ पनि 3 मिनट बाँकी थियो, मैले 3 मिनटमै छोडेँ है त। तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह है।